दर्शकवृन्द नमस्कार, म सुदीप बर्देवा। हाम्रोसंचार.कमको नियमित संवादको कार्यक्रम हाम्रो बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा मैले काठमाडौँको मुटुमा रहेको एउटा सामुदायिक विद्यालय पद्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद गौतमलाई कार्यक्रममा निम्त्याएको छु र आजको कार्यक्रममा सामुदायिक विद्यालय अथवा सार्वजनिक शिक्षालाई कोरोनाले कस्तो असर पार्यो र यतिखेर कक्षा 11 को एडमिसन चलिरहेको भएर विद्यार्थीहरूलाई र विद्यार्थीका अभिभावकलाई फोकस गरेर विद्यालयको बारेमा हाम्रा आम श्रोता र दर्शकलाई जानकारी गराउने उद्देश्यका साथ आजको कार्यक्रममा पद्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद गौतमलाई कार्यक्रममा निम्त्याएको छु। नारायण सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब सबैभन्दा सुरुमा कोरोना महामारीबाट केही हदसम्म हामीले छुटकारा पाएको जस्तो अनुभव भएको छ होला अहिले, होइन?
हजुर।
लामो समय निषेधाज्ञा बीच हामी आयौँ, अहिले निषेधाज्ञा पनि हटेको छ। सरकारले विद्यालय सञ्चालन गर्नको निम्ति स्थानीय तहलाई अधिकार पनि दिएको छ। विद्यालय असोज 1 गतेदेखि खोल्नु भनेको थियो, यद्यपि त्यो पछि आएर अहिले हतार नगर्नु भन्ने निर्देशन पनि आयो। अब यो सबै परिस्थितिमा हामी गुज्रिरहेका छौँ। ठ्याक्कै मुख्य कुरा चाहिँ सार्वजनिक शिक्षा क्षेत्रलाई विशेषतः कोरोना महामारीले कस्तो असर पार्यो, यसले विद्यालयको पठन पाठन यो भर्चुअल माध्यमबाट अध्ययन अध्यापन गराउने कतिपयले भने त्यो प्रभावकारी भएन भन्ने चर्चा पनि छ। यो विषयबाट हामी आजको कुराकानीलाई थालनी गरौँ। सबैभन्दा सुरुमा चाहिँ कोरोनाले सार्वजनिक शिक्षा क्षेत्रमा पारेको असरलाई कसरी हेर्नु भएको छ?
अब कोरोनाले सबैभन्दा बढी असर पारेको क्षेत्र भनेकै सार्वजनिक शिक्षा र विद्यालय क्षेत्र नै हो। किनभने गत वर्षको जुन कोरोनाको सङ्क्रमणको पहिलो लहर आयो, पहिलो लहर आइसकेपछि 2076 चैत्रबाट विद्यालयहरू लगभग सबै बन्द भए र बन्द भइसकेका विद्यालयहरू 77 सालको तपाईँको मङ्सिरसम्म लकडाउनकै अवस्थामा रहेर विद्यालय खोल्न सक्ने अवस्था देखिएन र त्यतिखेरसम्म सबै क्षेत्रहरू खुल्दाखेरि पनि विद्यालय क्षेत्र खोल्न सकेन। र पछि काठमाडौँ महानगरपालिकाले एउटा निर्णय गरेर माघको 11 गतेबाट विद्यालय सञ्चालन गर्ने भनिसकेपछि अनि बल्ल हामी भौतिक रूपले विद्यालय सञ्चालन गर्दै थियौँ। र यद्यपि हामीले अनलाइनका माध्यमबाट हाम्रो पठन पाठनलाई सञ्चालन त गरिराखेका थियौँ, तर पहिलो वर्ष भएर हो कि विद्यार्थी पनि त्यति अभ्यस्त नभएको अवस्था, शिक्षकहरू पनि त्यति अभ्यस्त नभएको अवस्था र अभिभावकजीहरू पनि त्यति अभ्यस्त नभएको अवस्थाले गर्दा पहिलो वर्ष ठुलो प्रभाव पार्यो। हामीले चाहिँ ठुलो प्रभाव पारेको महसुस गऱ्यौँ र विद्यार्थीहरू भौतिक रूपले कक्षामा आइसकेपछि हामीले सिकाएका कुराहरू अलि नसिकेको, हामीले चाहिँ त्यही क्रममा एउटा भौतिक रूपले एउटा चाहिँ दोस्रो त्रैमासिक परीक्षा सञ्चालन गऱ्यौँ। पहिलो त्रैमासिक परीक्षा त भर्चुअली लिएकै थियौँ। त्यतिखेर विद्यार्थीहरू असाध्यै हामीले कमजोर भएको पायौँ र हामीलाई असाध्यै ठुलो चिन्ता पिर भयो। त्यो विद्यार्थीहरूको त्यो बिचको जुन ग्यापलाई कसरी चाहिँ मेन्टेन गर्ने होला भनेर हामी जोडतोडका साथ वैशाखसम्म हामी गइराखेका थियौँ। माघ फागुन चैत वैशाखसम्म हामी जाँदै गर्दा फेरि दोस्रो भेरिएन्ट दोस्रो लहर आइसके पछाडि अनि हामीले चाहिँ पुरा गर्नुपर्ने पाठ्यक्रमहरू बाँकी थिए। 77 सालको असार मसान्तसम्ममा हामीले नतिजा प्रकाशन गरेर जेठ मसान्तसम्म नतिजा प्रकाशन गरेर 77 सालको असारको पहिलो हप्ताबाट नयाँ सेसन सुरु गर्नुपर्ने अवस्था थियो। अब तैपनि अब हामीले परीक्षा लिन सकेका थिएनौँ, किनभने हामी पढ्ने कुरालाई जोडतोडले अगाडि बढाइराखेका थियौँ। त्यस्तो अवस्थामा हामीले पठन पाठनलाई आफ्नै ढङ्गले फेरि चाहिँ पुरानै लयमा लगेर हामीले चाहिँ पठन पाठन सञ्चालन गऱ्यौँ। तर हामीलाई के अनुभूति भयो भने दोस्रो भेरिएन्ट आइसकेपछि हामीले अलिकति विद्यार्थीहरू पनि अभ्यस्त भइसकेको, शिक्षकहरू पनि अभ्यस्त भइसकेको र अभिभावकहरूले पनि एउटा चेतना आएको। अब भर्चुअली भए पनि हामीले हाम्रा डिभाइसहरूलाई जनतामा जो गरेर भए पनि हाम्रा बाबु नानीहरूलाई पढाउनुपर्छ भन्ने चाहिँ मानसिकता विकास भइसके पछाडि पछिल्लो समय खासै प्रभाव परेन, तर अघिल्लो समयमा धेरै अप्ठ्यारो भएको महसुस, धेरै चाहिँ सिकाउनु पर्ने कुराहरू हामीले सिकाउन नसकेको कुराहरू हामीलाई अनुभूति भएको छ।
अनलाइनका माध्यमबाट पठन पाठन यो महामारीका बिच पनि सञ्चालन भयो।
भयो र भइराखेको पनि छ, आजका मितिसम्म पनि भइराखेको छ।
यो कतिको प्रभावकारी भयो भन्ने लाग्छ?
गत वर्षको तुलनामा यो वर्ष प्रभावकारी भएको भन्ने अनुभूति गरेका छौँ। किन अनुभूति गरेका छौँ भने पहिलो कुरा त पहिलो वर्षको तुलनामा दोस्रो वर्षमा विद्यार्थीको सङ्ख्या भर्चुअल माध्यमबाट अलिकति बढी बढ्यो। पहिलो वर्ष हामी 60% मात्र विद्यार्थी पढाएर बसेका थियौँ भने यो पटक झन्डै 85% विद्यार्थीहरू चाहिँ अनलाइनमा जोडिए र एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ शिक्षकहरू पनि बढी अभ्यस्त हुनुभयो र अब भर्चुअलले पढाउने कुरामा उहाँहरू सामग्री सङ्कलन गर्ने कुरामा, विद्यालयलाई दिने कुरामा र अर्को कुरा फेरि अभिभावकलाई पनि एउटा के भयो भने अब यसरी धेरै लामो समय जाने भएको हुनाले हाम्रा बाबु नानीहरूलाई हामी आफै सँगै बसेर अब यिनीहरूलाई चाहिँ अलि अलि हामीले नै चाहिँ गाइड गरेर, हामीले नै निर्देशित गरेर पढाउन सक्यौँ भने अनि बल्ल चाहिँ अगाडि बढ्न सकिन्छ, नभए त फेरि बाबु नानीहरूको चाहिँ भविष्य अन्धकार हुने भयो भन्ने कुराको चेतना अभिभावकमा पनि आयो र विद्यार्थीले पनि अब हामीले यसरी नै पढ्ने रहेछ, अब हामीले पनि मिहिनेत गर्न जरुरी छ भन्ने सोचाइ आइसकेपछि अलि बढी गत सालको तुलनामा भन्दा यो सालको चाहिँ पठन पाठन अलि बढी प्रभावकारी भएको अनुभूति गरेका छौँ हामीले।
होइन, तपाईँहरूले पढाउन त पढाउनु भयो, त्यो विद्यार्थीले कति सिके भन्ने कुराले मुख्य अर्थ राख्नुपर्ने हो होइन।
हजुर हजुर
विद्यार्थी अनलाइन क्लासमा जोडिएका छन्, क्यामेरा एकातिर राखेर ऊ कहाँ पुगेको छ होइन, उसले किताब पढेको छ कि छैन, उसले तपाईँहरूले पढाएको सुनेको छ कि छैन, त्यो त अब तपाईँहरूले मूल्याङ्कन पनि सायद सायद गरिसक्नुभयो होला, यो बिचमा परीक्षाहरू पनि लिनुभयो होला।
हजुर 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 हजुर
त्यो हेर्दाखेरि चाहिँ विद्यार्थीले पढेको देखिन्छ कि देखिँदैन?
लिइराखेका छौँ। यस्तो छ, हामीले पहिलो अब युनिट टेस्टहरू लिन्छौँ, हामीले पढाइराखेको बेलामा विद्यार्थीहरूको चाहिँ जुन टेस्ट लिन्छौँ आन्तरिक रूपले, विषयगत रूपले हामीले समय मिलाएर त्यो टेस्ट लिने सन्दर्भमा चाहिँ विद्यार्थीले कति सिक्यो कति सिकेन भन्ने कुराको चाहिँ लेखाजोखा त हामी त्यतिखेर गर्छौँ नि त। तैपनि अब हजुरले भने जस्तै गरी भौतिक रूपले हामीले जसरी चाहिँ विद्यार्थीहरूको चाहिँ मूल्याङ्कन गर्दाखेरि उनीहरूको नतिजा आउँथ्यो त्यो खालको नतिजा त पाएनौँ। तैपनि तुलनात्मक हिसाबले विद्यार्थीले केही न केही सिकेको, गत वर्षको तुलनामा केही न केही सिकेको, केही न केही जानेको चाहिँ हामीले पायौँ। त्यति धेरै सिक्दै नसिकेको, पढाइ हुँदै नभएको, विद्यार्थी चाहिँ ठगेरै बसेको भन्ने चाहिँ देखिएन।
भनेको चित्त बुझ्ने ठाउँमै हुनुहुन्छ।
ठिक्क धेरै पनि होइन, सन्तोषजनक अवस्थामा।
सामुदायिक विद्यालयहरूसँग त फेरि त्यो किसिमको प्रविधि पनि छैन भन्थे नि, तपाईँहरूसँग त रहेछ।
त्यो त गलत हो, किनभने काठमाडौँमा तपाईँको चाहिँ महानगरपालिकाभित्रको यो विद्यालय, यो मुटुको विद्यालयमा
होइन भन्ने बेला तपाईँहरू के भन्नुहुन्छ भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी चाहिँ निम्न र मध्यम वर्गका अभिभावकका छोराछोरी पढ्छन्।
हजुर हजुर
खास गरी काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयहरूमा बनाएका अभिभावकहरूसँग बसेर आश्रय लिएर बस्ने विद्यार्थीहरू धेरै पढ्छन्। तिनीहरूले चाहिँ विद्यार्थीलाई मोबाइल किनिदिए किनिदिएनन्, नेट जोडिदिए जोडिदिएनन् होइन लगायतका विषयहरू एउटा महत्त्वपूर्ण विषयका रूपमा आउँछन्। यस्तो बेलामा तपाईँहरूले जुन किसिमले यो महामारीका बिचमा मेहनत गरेर विद्यार्थीको भविष्य बर्बाद हुन दिनुहुन्न भनेर चाहिँ अध्यापन गराउनु भयो अनलाइनका माध्यमबाट पनि, त्यस बावजुद पनि कोरोना महामारीका समयका विद्यार्थीहरूको भविष्य के हुन्छ भन्ने चिन्ता पनि अझ जगजाहेरै प्रश्नको रूपमा आउँछ। त्यसैले हामीले के पढायौँ, विद्यार्थीले सिके सिकेनन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँले भने अनुसार तपाईँ ठिकै मात्रै सन्तुष्ट हुने ठाउँमा हुनुहुन्छ। तर यही समयमा मैले जोड्न खोजेको निजी विद्यालय पनि अब कुनै न कुनै तवरले उनीहरूले पनि सञ्चालन त गरे नै, अनलाइन कक्षा सञ्चालन गरेर भए पनि पढाए, तर उनीहरू चाहिँ भन्छन् हामी एकदम सन्तुष्ट छौँ, हामीले विद्यार्थीलाई अनलाइनका माध्यमबाट पढाए पनि भौतिक उपस्थितिमा पढाए सोसरको अध्यापन गराएका छौँ भन्छन्।
यस्तो छ, म तपाईँको एउटा प्रश्नबाट सुरुवात गर्छु। तपाईँले चाहिँ सामुदायिक विद्यालयमा निम्न मध्यम वर्गका विद्यार्थीहरू र विशेष गरी घरेलु श्रमिक विद्यार्थीहरू पढ्छन् भनेर हजुरले लक्षित गर्न खोजेको जस्तो लाग्यो।
हो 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 ए हजुर
पद्मोदयमा त्यस्तो अवस्था छैन। पद्मोदयमा एकाध दुई विद्यार्थीहरू मात्रै हुन्, नभए हाम्रो विद्यालयमा चाहिँ अभिभावकहरू आफ्नै वास्तविक अभिभावकहरूसँगै आफ्ना बाबाआमासँगै बसेरै पढिराखेका विद्यार्थीहरू छन्। किनभने हाम्रो यो अलिकति लोकालिटीको हिसाबले पनि यो व्यावसायिक क्षेत्र भयो, व्यवसाय गरेर बस्ने अभिभावकका छोराछोरीहरू हामी छन् भएको हुनाले हामीले त्यस्तो डिभाइसमा त्यति धेरै समस्या नभएको हो, त्यसमा हामीले चाहिँ दावा गर्छौँ।
हजुर
र अर्को कुरा, तपाईँले सामुदायिक विद्यालयमा तपाईँ सन्तोषजनक मात्रै गर्नुभयो, संस्थागत विद्यालयले राम्रो गर्यो, संस्थागत विद्यालय राम्रो गर्यो भन्नै पर्छ नि, किनभने उनीहरूले चाहिँ अभिभावकसित फी लिनु छ नि त। त्यस कारणले अझ भनौँ भने हामीले त बरु 8का पिरियडमा 8 पिरियड पढाएका छौँ, हामीले देखिराखेका छौँ, हामीले चाहिँ सुनि पनि राखेका छौँ, प्रत्यक्ष अनुभूति पनि गरेका छौँ।
हजुर
कतिपय संस्थागत विद्यालयले अलिक माथिल्लो फी लिने संस्थागत विद्यालयले केही गरेका पनि छन्, तर मध्यम स्तरको फी लिने संस्थागत विद्यालयले दिनमा 2 पिरियड 3 पिरियड पनि राम्रोसँग पढाएको अवस्था छैन।
हो।
त्यस कारणले भन्नलाई जे भने पनि हुन्छ, तर सामुदायिक विद्यालयको तुलनामा यो पटक संस्थागत विद्यालयको पढाइ कम छ, यो हामी दावाका साथ भन्न सक्छौँ।
भनेको पछिल्लो समय सामुदायिक विद्यालयलाई विद्यार्थी र अभिभावकले हेर्ने दृष्टिकोणमा फरक परेको हो।
एकदम यो एकदम एकदम आजै पनि यहाँ दुई तिनजना अभिभावकहरू मलाई भेट्न आउनुभएको थियो, जस तपाईँहरूकोमा चाहिँ बोर्डिङको भन्दा धेरै राम्रो पढाइराख्नुपर्छ सर, हामी सन्तुष्ट छौँ। अभिभावकले भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ उहाँहरूलाई के भने के गर्ने, अब हामी भौतिक रूपले जान खोजिराखेका छौँ, तपाईँहरूको अवस्था के हो भनेर मैले केही एउटा प्रतिनिधिमूलक ढङ्गले केही अभिभावकसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको थियो, अब दसैँ पनि आइसकेको छ, तपाईँले राम्रो गरिराख्नु भएको छ सर, हाम्रो बाबुआमाले राम्रो पढिरहेका छ, राम्रो छ सर, परीक्षा पनि लिइराख्नु भएको छ, त्यस कारणले चाहिँ अहिले नअतारी हालौँ कि भन्ने अभिभावकहरूको पनि राय आएको छ। त्यस कारणले चाहिँ पक्कै पनि हामीले यसबाट पनि अनुभूति गर्न सक्छौँ कि हामीले राम्रोसँग अनलाइन कक्षा पढाइराखेका रहेछौँ, अभिभावकहरू सन्तुष्ट हुनुहुँदैछ भन्ने कुरा त प्रमाण पनि हो।
हजुर। सरकारले स्थानीय तहलाई विद्यालय खोल्न अनुमति दियो होइन, अलिकति यो विवादित जस्तो विषय पनि बन्यो होइन।
हजुर, विवादित जस्तो छ छ छ।
के लाग्छ तपाईँलाई चाहिँ यो अवस्थामा विद्यालय सञ्चालन गरेर अगाडि बढ्ने कि अहिले नहतारिने भन्ने हो?
अब यस्तो छ, दसैँसम्म हामीलाई एउटा दसैँसम्म नअतारिनौँ भन्ने लागेको छ, किनभने एउटा कुरा त हाम्रो अहिले चाहिँ तत्कालै कक्षा 12 को परीक्षा सञ्चालन भइराखेको छ।
हो।
हामी यो चाहिँ हुन त आज 7 गते भइसक्यो, 8-9 गतेसम्म यो परीक्षा हामीले सञ्चालन गर्छौँ। त्यसपछि फेरि तुरुन्तै कक्षा 11 को आंशिक परीक्षा लिनुपर्ने अवस्था छ विद्यालयको एउटै भवनमा राखेर। त्यो कारणले गर्दा हामीले चाहिँ अलिक केही ढिलो गरौँ भन्ने एउटा त प्राविधिक समस्यामा हामी छौँ।
हजुर।
र यद्यपि फेरि हामीले चाहिँ अनलाइन कक्षालाई नै अगाडि बढाउँ भन्ने हिसाबले होइन कि अनलाइन कक्षा पनि राम्ररी सञ्चालन गरिराखेको अवस्था र अभिभावकहरू पनि सन्तुष्ट भएको अवस्था, त्यसपछि गएर चाहिँ विद्यालयमा चाहिँ प्राविधिक रूपले परीक्षा सञ्चालन गरिराखेको अवस्था र अर्को कुरा पनि दसैँ आइसकेको छ, हाम्रा केही विद्यार्थीहरू काठमाडौँ बाहिरबाट अनलाइन कक्षामा जोडिराख्नु भएको छ। मैले अहिले भर्खरै भने 15% विद्यार्थीहरू अनलाइन कक्षाबाट अहिले बाहिर हुनुहुन्छ भने तपाईँको फेरि भोलि हामीले भौतिक कक्षा सञ्चालन गर्दा फेरि त्यस्तै 20-25% फेरि विद्यार्थीहरू भौतिक कक्षाबाट बाहिर हुनुहुन्छ। त्यस कारण आखिरमा एउटा तब्का त बाहिर रहने नै भयो।
हो हो।
त्यस कारण दसैँको मुखासको वातावरण छ, किनभने भोलि विद्यार्थीलाई हामीले चाहिँ घरमा बसिरहेको विद्यालय फेरि विद्यालय पठाउने, फेरि दसैँको मुखमा चाडबाडको मुखमा विद्यार्थी फेरि कोरोनाको सङ्क्रमण बोक्ने हुन् कि भन्ने त्रासका बिचमा पनि अभिभावकहरू हुनुहुन्छ।
हो।
त्यस कारणले चाहिँ हामीले दसैँ पछाडि नै सञ्चालन गर्ने योजनामा छौँ हामी।
अब यो चाहिँ अहिले वर्तमान अवस्थामा कोरोनाले सार्वजनिक शिक्षा क्षेत्रलाई पारेको असर र यो बिचमा विद्यालयहरूले गरेको अभ्यासका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अब चाहिँ यो विद्यालयको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ।
हजुर
तपाईँलाई त पहिला बधाई भन्नुपर्छ, तपाईँ यहाँको पद्मोदय माध्यमिक विद्यालयको प्रधान अध्यापकको रूपमा चाहिँ आउनुभएको छ। सबैभन्दा सुरुमा यो एकदमै राम्रो लोकेसन होइन, त्यसमा पनि भर्खरै यो विशाल भवन निर्माण भएको बनेको, उपत्यकाभित्र सामुदायिक विद्यालयहरूमा यो किसिमका भवनहरू हुनु र यो वातावरणमा विद्यार्थीलाई अध्यापन गराउनु एउटा खुसीको कुरा पनि हो होइन।
हजुर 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 हजुर।
तपाईँ प्रधान अध्यापक भएर आउँदै गर्दाखेरि के के सपनाहरू बोकेर आउनु भएको छ कि यो विद्यालयलाई देशकै उत्कृष्ट विद्यालय, सामुदायिक विद्यालय बनाउँछु भन्ने सन्दर्भमा?
म आफू प्रधानाध्यापक भइसकेपछि मैले एउटा मोटो, एउटा स्लोगान तयार गरेको छु, पद्मोदयको इच्छा, संस्कारयुक्त गुणस्तरीय शिक्षा। हामी देखिराखेका छौँ समाजमा समाज एउटा उच्छृङ्खलित भइराखेको छ, विशृङ्खलतातिर समाज गइराखेको छ। समाजमा एउटा चाहिँ सामिप्यता, अभिभावकका बिचमा बालबच्चाका बिचमा सामिप्यता छैन। बालबालिकाहरूले हाम्रो संस्कार बिर्सिसकेका छन्। हो, त्यो अवस्थाबाट हामी अहिले गुज्रिराखेका छौँ। हाम्रो समाज गुज्रिराखेको छ, हाम्रो विद्यालय गुज्रिराखेको छ, हामी सम्पूर्ण सार्वजनिक शिक्षा नै गुज्रिराखेको छ। त्यस कारण हामी सम्पूर्ण विद्यार्थीहरूलाई, हाम्रो अभिभावकहरूलाई के भन्न चाहन्छौँ भने पहिलो कुरा त संस्कार रहेछ। जबसम्म हामीले हाम्रो संस्कार विद्यार्थी राम्रो संस्कारमा विद्यार्थीलाई चाहिँ दिन सक्दैनौँ तबसम्म किताबी ज्ञानले मात्रै केही हुँदो रहेनछ भन्ने अनुभूति गरेर हामीले चाहिँ गुणस्तर त केलाई गुणस्तर भन्ने पाटो छ। हुन त अभिभावकहरूले भन्नुहुन्छ, अभिभावकको नजरबाट हेर्ने हो भने अङ्ग्रेजी जान्न सक्यो भने त्यो विद्यालयको गुणस्तर भयो भन्ने चाहिँ अभिभावकको एउटा पाटो छ। हामीले त्यसलाई पनि एउटा अभिभावकको चाहिँ इच्छा र चाहनालाई पनि हामीले मर्न दिएका छैनौँ। र साथसाथै यहाँका विद्यार्थीहरू संस्कारयुक्त हुन्, ज्ञानी हुन्, गुणवान हुन् र देशले चाहे जस्तो एउटा यही माटोमा बसेर यो देशको सेवा गर्न सक्ने, आफ्ना बा आमाको इच्छा र आकाङ्क्षा अनुसार चाहिँ देशको सेवा गर्न सक्ने हुन्, घर परिवार चलाउन सक्ने हुन्, घर परिवारलाई मद्दत गर्न सक्ने हुन्, व्यवहारिक हुन् भन्ने उद्देश्यका साथ हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई त्यो ढङ्गले तयार गरेर त्यही खालको हामीले वातावरण निर्माण गरेर अगाडि बढिरहेका छौँ र मेरो लक्ष्य पनि त्यही रहेको छ।
अब अहिले कक्षा 11मा एडमिसन चलिरहेको छ। योभन्दा पहिला चाहिँ पद्मोदय माध्यमिक विद्यालयको बारेमा
हजुर
कक्षा इसिडीदेखि कक्षा 12सम्म अहिले माध्यमिक तह भइसकेको छ।
हजुर हजुर।
यो विद्यालयको बारेमा र यहाँ कति विद्यार्थी छन्?
अब अहिले झन्डै अब 11को भर्नाको क्रम जारी छ। अब मैले हिजो एउटा डाटा पनि हेरेको थिएँ, झन्डै 1000 विद्यार्थीहरूको सङ्ख्या हामीसँग छ र कक्षा 12मा 300 जना विद्यार्थीहरू हुनुहुन्छ। त्यस्तै गरी चाहिँ बाँकी 500 जना विद्यार्थीहरू माथि हुनुहुन्छ। कक्षा एलकेजीदेखि युकेजीदेखि नै हामीले सञ्चालन गर्छौँ 10 कक्षासम्म जाँदाखेरि। र यो वर्ष मात्रै यस्तो कोरोनाको बावजुद पनि 150 जना नयाँ विद्यार्थीहरू नयाँ भर्ना पनि हुनुभएको अवस्था चाहिँ खुसीको कुरा पनि छ। र कक्षा 11मा हामीले 5वटा सङ्कायका विषयहरू चलाउँछौँ। सङ्काय त अब भन्न मिल्दैन कक्षा 12को संरचनाले गर्दा, तैपनि हामीले त्यो सङ्कायभित्रका विषयहरू भन्ने गर्छौँ।
हो, त्यो नभनी विद्यार्थीले बुझ्ने अवस्था पनि छैन। हो हो।
हामीले 5वटा सङ्काय अन्तर्गतका विषयहरू हामीले सञ्चालन गरेका छौँ र अहिलेसम्मको भर्नाको स्थितिभन्दा हामीले साइन्समा 2वटा सेक्सन मात्रै चलाउने भनेर साइन्सको सेक्सन हाम्रो फुलफिल भइसकेको छ। र त्यसपछि गएर हामीले 3वटा चाहिँ म्यानेजमेन्टको सङ्काय के अरे कक्षा सेक्सनहरू चलाउँछौँ र चाहिँ दुईवटा चाहिँ हाम्रो ह्युम्यानिटीको सेक्सन चलाउँछौँ र एउटा चाहिँ हामीले शिक्षाको र एउटा चाहिँ लको सेक्सन चलाउने भएको हुनाले अहिलेसम्म हाम्रो विद्यार्थी सङ्ख्या 200देखि चाहन्छ 250सम्मको विद्यार्थी सङ्ख्या भर्ना भइसकेको छ र अरू विद्यार्थी सङ्ख्या भर्ना हुने अवस्थामा छ। र हामीले यो पटक चाहिँ लगभग 1100 विद्यार्थीहरू हुने चाहिँ अनुमान गरिराखेका छौँ। भर्ना चाहिँ उत्साहजनक छ एकदमै। यो बेलामा पनि अभिभावकहरूले काठमाडौँमा भएका अभिभावकहरूले यहीँ भौतिकै रूपले आएर भर्ना हुनुभएको छ भने काठमाडौँभन्दा बाहिर भएको अभिभावकहरूले अनलाइनको माध्यमबाट भर्ना भएर ती विद्यार्थीहरू कक्षामा बसेर विद्यालयले आफ्नै खालको एप तयार गरेको छ, त्यो एपका माध्यमबाट पठन पाठन सञ्चालन गरिराखेका छौँ।
भनेको विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षा र ल
लगरी 5वटा चाहिँ विषयगत सङ्कायको समूहबाट हजुर हामीले पढाइरहेका छौँ,
समूह विषय होइन, भनेको यो अहिले एडमिसन चलिराखेको छ।
चलिराखेको छ, भर्ना हामीले गरिरहेका छौँ।
कतिपय विद्यार्थी भ्याली बाहिर पनि हुन सक्नुहुन्छ।
बाहिरबाट पनि हुनुहुन्छ, उहीँबाट पनि अनलाइनको माध्यमबाट भर्ना हुनुहुन्छ। अनि हामीलाई उहाँले युजर आइडी र पासवर्ड पठाइदिन्छ हाम्रो एपको, अनि उहाँहरू चाहिँ त्यो चाहिँ एपमा जोडिनुहुन्छ भन्नुहुन्छ।
हजुर, आजभन्दा अगाडिको विद्यार्थीको उत्तीर्ण प्रतिशत विद्यालयको एउटा अभिभावकले पद्मोदय आफ्ना बच्चालाई किन लाने भनेर एकचोटि सोच्दाखेरि यो विद्यालयको इतिहास, यो विद्यालयले हासिल गरेका उपलब्धिलाई एकचोटि अवश्य फर्केर हेर्नुपर्छ।
हजुर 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 हजुर।
कस्तो छ?
अब बिचमा अब अलिकति अब अभिभावकहरू पनि हरूको पनि सामुदायिक विद्यालयप्रति त्यति धेरै विश्वास नभएको, पद्मोदयको मात्रै भनेको होइन, सामुदायिक विद्यालयप्रतिकै विश्वास नभएको अवस्था बिचमा विद्यमान थियो भने पछिल्लो समय अहिले पनि भन्नुभयो भौतिक संरचना, सामुदायिक विद्यालयले गरेका चाहिँ नयाँ नयाँ अभ्यासहरू, जस्तै अब हामीले चाहिँ अब कम्प्युटर पद्धतिबाट पढाउनुपर्छ, कम्प्युटर शिक्षा दिनुपर्छ विद्यार्थीलाई भनेर हामीले त्यो पनि विद्यालयमा राख्यौँ।
हो हो, अभ्यासहरू।
त्यसपछि गएर अभिभावकको चाहना अनुसार होइन बोर्डिङमा चाहिँ अङ्ग्रेजी पढाइ हुन्छ भने यहाँ पनि किन हुँदैन भनेर चाहिँ हामीले चाहिँ बोर्डिङबाट चाहिँ बोर्डिङभन्दा राम्रो गर्नका लागि हामीले तलै कक्षादेखि माथिल्लो कक्षासम्म चाहिँ हामीले अङ्ग्रेजी माध्यमका पठन पाठनहरू सञ्चालन गऱ्यौँ। त्यस कारणले पछिल्लो समयमा आइसके पछाडि विद्यालयमा विद्यार्थी भर्ना सङ्ख्या बढेको छ, अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। यद्यपि हाम्रो चाहना के हो भने हामी फेरि यहाँ हजारौँ विद्यार्थी जम्मा गर्ने हाम्रो चाहना होइन, हामी एउटा सीमित सङ्ख्याको विद्यार्थी सङ्ख्या राख्ने र त्यो विद्यार्थीहरूबाट चाहिँ गुणस्तर दिने, क्वालिटी दिने र चाहिँ त्यो यहाँ पद्मोदयबाट निक्लेर गइसकेको विद्यार्थी चाहिँ देशको कुनै पनि क्षेत्रमा चाहिँ असफल हुन नपरोस्, त्यस्तो चाहिँ विद्यार्थी निकालेर अगाडि बढाउने र त्यसरी नै हामी अगाडि बढ्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। हामीले सङ्ख्यामा त्यति विश्वास गरेका छैनौँ।
फी स्ट्रक्चरको बारेमा थोरै कुराकानी गरौँ। हुन त अब यो हाई क्लासका अभिभावकका छोराछोरी धनाढ्यहरूले पढ्ने निजी विद्यालयका प्रिन्सिपलसँग फी स्ट्रक्चरको बारेमा सोध्यो भने भन्न रुचाउनुहुन्न।
हजुर हजुर
यो आम पब्लिकले पढ्ने विद्यालय भएको कारणले मैले सोधेको। कक्षा 11मा विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षा शास्त्र संकाय र ल पाँचवटा समूहमा संकायमा पढ्दाखेरि एक वर्षको एउटा विद्यार्थीले कति पैसा तिर्नुपर्छ?
हजुर। अब हामी एउटा विडम्बनापूर्ण अवस्थामा छौँ। तपाईँले फिका कुरा गरिसक्नुभयो। राज्यले चाहिँ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ, संविधानमा पनि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क दिनुपर्छ भनेर संविधानले व्यवस्था गरेको छ। तर तपाईँ र म अहिले बहसका फिका शुल्कका बहस गरिरहेका छौँ, यो विडम्बना हो।
हो।
पहिलो कुरा त राज्यले कक्षा 11-12 मा लगानी नै गरेको छैन। त्यस कारण लगानी नगरेका कारणले गर्दा हामीले झिनो शुल्क लिएर, थोरै शुल्क लिएर विद्यार्थीहरूलाई भर्ना गरिराखेका छौँ। त्यस कारणले चाहिँ म के भन्छु भने गुणस्तरीय शिक्षाका अलावा सस्तो र सर्वसुलभ शुल्क पनि पद्मोदयमा छ। हामीले लगभग हुन त हामीले 31,000 भनेका छौँ, तर पनि यो कोरोनाका कारणले गर्दाखेरि विद्यार्थीहरूलाई गाह्रो पनि छ, अभिभावकलाई पनि गाह्रो छ। यो सामुदायिक विद्यालयले जनताको सेवा गर्नुपर्छ भनेर हामीले चाहिँ साइन्समा लगभग 25,000 वर्षको तिरिसकेपछि विद्यार्थीहरूले चाहिँ आफ्नो एक वर्षको चाहिँ पठन पाठन पुरा गर्नुहुन्छ।
व्यवस्थापनमा
अब हामी अरू फ्याकल्टीमा हामीले अन्तर गरेका छैनौँ, किनभने साइन्समा अलिकति हामीलाई साइन्स अलिकति चलाउन खर्चिलो पनि भएको हुनाले प्र्याक्टिकल पनि छ र अर्कोतिर चाहिँ अरू विषयमा एउटा विषयमा एकजना शिक्षकले चाहिँ पढाएर पुग्छ भने साइन्समा हामीले एउटा विषयलाई चारजना शिक्षकसम्म राखेका छौँ, ग्रुप वाइज अनुसार अलिक बढी सिकाइ होस् भनेर।
प्र्याक्टिकल विषयहरू हुने भएको ए हजुर हजुर।
त्यो एउटा शिक्षकहरूको विज्ञताका आधारमा पनि हामीले धेरै राखेका छौँ। त्यस कारणले चाहिँ साइन्समा अलिक खर्चिलो पनि भएको हुनाले चाहिँ हामीले साइन्सलाई अलिकति फरक स्ट्रक्चरको चाहिँ फी स्ट्रक्चर तयार गरेको र त्यो बाहेक अरू चारवटा सङ्काय, चारवटा विषय समूहमा चाहिँ बराबर फी स्ट्रक्चर छ। र ल हाम्रो हुन त 17,100 वार्षिक शुल्क, यसलाई पनि हामीले के गरेका छौँ भने अभिभावकलाई अलिकति लाभ होस् भनेर वार्षिक रूपमा त्यही 14,000सम्म म्याक्सिमम्, त्यो पनि त्योभन्दा बढी तिर्नु पर्दैन, 14,000सम्ममा चाहिँ वार्षिक भर्ना हुने गरी, वार्षिक शुल्क लिने गरी त्यो सबै खालका शुल्कहरू, त्यो परिचय शुल्क त्यसैमा पर्छ, विद्यार्थीको आइडेन्टिटी कार्ड त्यसैमा पर्छ, त्यसपछि गएर विद्यार्थीको चाहिँ भर्ना फारम शुल्क त्यसैमा पर्छ र चाहिँ मासिक शुल्क त्यसैमा पर्छ, भर्ना समेत त्यसैमा पर्ने गरी जम्मा लगभग 14,000 जतिमा हामीले चाहिँ वार्षिक शुल्क लिन्छौँ।
ओके, ड्रेस चाहिँ परेन, आफूले नै ल्याउनुपर्छ।
ड्रेस त विद्यार्थीले आफै व्यवस्था गर्नुपर्छ।
अब अन्त्यमा पद्मोदय माध्यमिक विद्यालयको प्रधानाध्यापकको हैसियतले यो असाध्यै समय सान्दर्भिक विषयमा कुराकानी पनि गऱ्यौँ।
हजुर हजुर
यो समय पनि एडमिसन चलिरहेको समय पर्यो।
हजुर।
तपाईँ केही मुखारबिन्दुबाट हाम्रा आम विद्यार्थी, अभिभावक, हाम्रा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब पद्मोदय एउटा सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाका लागि अब्बल विद्यालय विगतदेखि नै थियो। त्यो इतिहासलाई हामीले ऐतिहासिक बनाउने अभियानमा लागिराखेका छौँ, त्यो इतिहासलाई जोगाउँदै अगाडि बढिराखेका छौँ। तपाईँका बाबु नानीहरूलाई हाम्रो विद्यालयमा पठन पाठनका लागि पठाइदिनु भयो भने उनीहरूको भविष्यको जिम्मा हामीले लिन्छौँ र उनीहरूलाई भोलि गएर के बन्ने, डक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि एउटा राम्रो चाहिँ व्यवस्थापक बन्ने हो कि एउटा राम्रो सिए बन्ने हो कि एउटा शाखा अधिकृत बन्ने हो कि नेपाली सेनाको चाहिँ प्रमुख बन्ने हो कि, त्यो खालको चाहिँ इन्भाइरोमेन्ट, त्यो खालको चाहिँ वातावरण हामीले तयार गरिदिन्छौँ। त्यस कारण तपाईँलाई ढुक्क भएर आफ्ना बाबु नानीहरूलाई पद्मोदय माध्यमिक विद्यालय ल्याएर भर्ना गराउनुहोस्, हामीलाई विश्वास गर्नुहोस्, सामुदायिक विद्यालयलाई विश्वास गर्नुहोस्, हामी सबै मिलेर सामुदायिक विद्यालयलाई अगाडि बढाउँ भन्न चाहन्छु।
विद्यार्थीलाई पद्मोदयमा छिराएपछि, यहाँ भर्ना गराएपछि बेकारमा सामुदायिक विद्यालयमा पढ्न हालेछु भन्ने फिल गर्नु पर्दैन कसैले?
असाध्यै राम्रो प्रश्न सोध्नुभयो। तपाईँले बजारमा देखि पनि राख्नुभएको छ, ठुला ठुला विज्ञापनहरू गरेका छन् मान्छेहरूले, ठुला ठुला होर्डिङ बोर्डहरू राखेका छन्, कक्षा 11मा भर्ना खुल्यो भनेर। तपाईँले यहाँ आउँदै गर्दा कुनै पनि ठाउँमा पद्मोदयको विज्ञापन देख्नु भएन। किन देख्नु भएन त भन्दा हाम्रो विज्ञापनको स्रोत भनेको हाम्रा विद्यार्थी हुन्। जो यहाँबाट पढेर गएका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले नै आफ्ना भाइ बहिनी, आफ्ना नातेदारहरू, आफ्ना छिमेकीहरू, आफ्ना वरिपरिका मान्छेहरूलाई ल्याएर भर्ना गराउनुहुन्छ। त्यो के हो त भन्दा पद्मोदयप्रतिको विश्वास हो, पद्मोदयप्रतिको लगाव हो। त्यस कारणले चाहिँ हामी ढुक्कका साथ भन्न सक्छौँ, दावाका साथ भन्न सक्छौँ कि पद्मोदय माध्यमिक विद्यालयमा तपाईँका बाबु नानीहरूको भविष्य सुनिश्चित छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो विद्यालयको बारेमा सँगसँगै कोरोनाले सार्वजनिक शिक्षा क्षेत्रमा पारेको असर र त्यो बिचमा सामुदायिक विद्यालयले गरेको अभ्यासका सन्दर्भमा हाम्रा आम दर्शकलाई, विद्यार्थी अभिभावकलाई जानकारी गराइदिनु भयो। समय र संवादका निम्ति धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि। तपाईँ एउटा सामाजिक सार्वजनिक शिक्षाको अभियन्ता बनेर हिँड्नुभएको छ। यो तपाईँले जुन खालको प्रयत्न गर्नुभएको छ यसका लागि पनि हामी सामुदायिक विद्यालयका सम्पूर्ण शिक्षकहरू, सम्पूर्ण प्रधानाध्यापकहरू तपाईँप्रति नतमस्तक छौँ। आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।